नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। हामी सबैको आवाज, हाम्रो आवाज।
विक्रम सम्वत 2013 सालमा निर्माण सुरु गरिएको कान्ति राजपथलाई 2065 सालमा सरकारले पुनः कान्ति लोकमार्ग नाम दिई छुट्टा छुट्टै योजनाको रूपमा काम अघि बढाएको थियो। 3 अर्ब 42 करोड 67 लाख 69 हजारको बजेट समेत अनुमान गरिएको लोकपथ 6 महिनामै मालवाहक सवारी गुड्न सक्ने बनाइएको भए तापनि अझै सवारी गुड्न योग्य बनेका छैनन्। तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2016 सालमा आफैले जीप हाँकेर काठमाडौँबाट हेटौँडा आएको भनिएको यो सडक अहिलेसम्म पनि सहज रूपमा हेटौँडा काठमाडौँ ओहोरदोहोर गर्ने सपना भने हालसम्म पुरा हुन सकेको छैन। लोकपथ निर्माणको लागि 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने भनी ठेक्का पाएको भए तापनि नाकाबन्दी र इन्धन अभावका कारण देखाउँदै ठेकेदारले काममा केही ढिलाइ भएको बताउँदै आएका छन्। कान्ति लोकपथ सडकले मकवानपुरको गढी, खिङ्गन र इपा गाविस र ललितपुरको माल्टा गाविस छोएर काठमाडौँ 3 घण्टाभित्र पुगिन्छ। कान्ति लोकपथ सञ्चालनमा आए खिङ्गन, गढी र इपा गाविसका बासिन्दाले काठमाडौँ र हेटौँडा 3 घण्टाभित्र आवत जावत गर्न सक्छन्। कान्ति लोकपथ सञ्चालनमा आए स्थानीय क्षेत्रमा उत्पादन भएका तरकारी, फलफुल, अन्नपात र पशु चौपायाको बजार सहज हुने थियो। लोकपथ निर्माण नहुँदा अहिले खिङ्गनबाट ट्रकमा हेटौँडा जोखिमपूर्ण कच्ची बाटो खोचल्दै स्थानीय ट्रकलाई 6 घण्टा लाग्ने गरेको छ। साथै ललितपुरका माल्टावासीलाई काठमाडौँ पुग्न पनि उति नै समय लाग्दै आएको छ। कान्ति लोकपथ सडक खण्डको 53 किलोमिटर मकवानपुर जिल्लामा पर्छ र बाँकी ललितपुर जिल्लामा पर्छ। तराई जोड्ने वैकल्पिक मार्गका रूपमा प्रयोग हुँदै आएका दक्षिणकाली हेटौँडा र बनेफा सिन्धुली राजमार्गले ठूला यात्रुवाहक र मालवाहक सवारी थेक्न नसक्ने भएकाले पनि कान्ति राजपथको महत्त्व छ। अहिले कान्ति लोकपथ 8 मिटर चौडाइ र 90 किलोमिटर लम्बाइ रहेको छ। 2 लेन सडकबाट साङ्ग्रो घुमाउरो 85 किलोमिटरको दक्षिणकाली सिस्नेरी मार्ग, 223 किलोमिटरको मुगलिङ नारायणगढ र 158 किलोमिटरको त्रिभुवन राजपथको जोखिमपूर्ण यात्राको बाध्यता रहने छैन। 3 घण्टामै काठमाडौँ पुगिने र जसले सवारी इन्धनको समेत खपत र भाडा समेत घट्ने देखिन्छ।